प्रिय छोराछोरी, आज तिमीहरूलाई अभिभावक र छोराछोरीको सम्बन्ध कस्तो हुनुपर्दो रहेछ भन्ने विषयवस्तुमा चर्चा गर्न गइरहेका छौँ।
हजुर।
कृपया यो रसी छोप त। यो सम्बन्ध कस्तो छ? छोराछोरी र अभिभावकको सम्बन्ध बलियो छ। तर यो बलियो सम्बन्धलाई यदि तिमीहरूले दिनानुदिन झुट बोल्यौ भने, जस्तै विद्यालयमा गृह कार्य छ भन्दा छैन भन्यौ, एउटा झुट यहाँ बोल्यौ। अनि अर्को फेरि खराब साथीको सङ्गत छ भन्दा छैन भन्यौ, खराब साथीको सङ्गत छैन भन्यौ, त्यहाँ अर्को झुट बोल्यौ। अर्को फेरि घर टिभी मोबाइल नराम्रा शब्द प्रयोग गर्छु भन्दा गर्दिनँ भन्यौ, अर्को झुट त्यहाँ बोल्यौ। अनि आफूभन्दा ठुलालाई आदर र सानालाई माया गर्छु भन्दा गर्छु भन्यौ, त्यहाँ गरेनौ। यस्तै नराम्रा कुराहरू, झुटका कुराहरू गर्दै जाँदाखेरि झुट के हुन्छ? थुप्रिँदै जान्छ। रसी के हुँदो, सम्बन्ध के हुँदो रहेछ जान्छ? छोटिँदै जान्छ। यसरी सम्बन्ध टाढिँदै जाँदाखेरि यो रसी छोटो भए जस्तो तिम्रो र हाम्रो अभिभावकको सम्बन्ध के हुन्छ? बिग्रदै जान्छ। अनि तिमीले जति साँचो कुरा भए पनि, सत्य कुरा अभिव्यक्त गरे पनि हामी अभिभावकहरूलाई के लाग्छ? छोराछोरीले भनेको कुरा झुट बोल्छ, यही झुटै होला भन्ने हामीले विश्वास राख्छ। त्यसपछि तिमीहरूलाई कस्तो महसुस हुन्छ? जति सत्य भन्यो भने बुवा आमाहरूले पत्याउनुहुन्न, सत्य मान्नुहुन्न भनेर तिमीहरूले पनि फेरि के छ, बुवा आमासितको सम्बन्ध के हुन्छ? टाढिन थाल्छ। जब सम्बन्ध टाढिन्छ नि, यो रसी छोटिए जस्तो हाम्रो सम्बन्ध पनि टाढिन्छ। त्यसपछि हामीलाई के हुन्छ? एकले अर्काको भरोसा टुट्छ। ढुङ्गाको भर माटो र माटाको भर ढुङ्गो, संसार भरैभरमा अड्डिएको छ। त्यो भर के हुन्छ? छिट्दै जान्छ। र हामीले अब तिमीले यसबाट के शिक्षा पायौ भने,
अभिभावकसँग झुट बोल्दा सम्बन्ध टाढिने रहेछ भने अभिभावकसँग झुट नबोल्दा सम्बन्ध प्रगाढ र बलियो हुने रहेछ भन्ने प्रेरणा पाइयो।
हो, मैले पनि तिमीहरूलाई यही शिक्षा दिन खोजेको हो कि यदि अभिभावकसँग सम्बन्ध नजिक बनायो भने सम्बन्ध प्रगाढ हुँदो रहेछ। अभिभावकसँग यदि झुट बोलेर सम्बन्ध बिगार्ने हो भने सम्बन्ध टाढिँदो रहेछ। त्यस कारणले हामीले झुट बोल्नु हुँदैन भन्ने प्रतिबद्धता जनाउन चाहेको।